मेरो केकेएचसी छैन र म त्यसबारेमा भन्न चाहन्न मेरो साथी। मैले फेरि बारम्बार भनेको छु, योपल्ट मेरो चारवटा अल्ट्रा लो क्याप र एउटा जोशी छ, त्यतिमा मेरो ध्यान रहन्छ र त्यो बाहेक मेरो ध्यान केहीमा पनि छैन र रहन्न पनि है।
ल साथीहरू प्रश्न राख्दै जाउँ है।
जय श्रीराम भाइ।
जय श्री राम।
के छ अब तपाईँले अस्ति भनिहाल्नुभयो एउटा हाम्रो सिन्धुमा भएको साथीहरू सिन्धु अहिलेलाई बेचेर हामी सिआरबेलतिर लाग्न पनि सक्छौँ भन्नुभएको थियो अस्ति होइन? त्यस्तो अब तपाईँको के छ अब यो एसएपिडिएल र सिन्धुको त लगभग 200को फरक छ होइन लगभग?
100को फरक छ।
ए सरी 100को फरक छ। अब यो सिन्धु बेचेर एसएपिडिएलतिर लागेर पछि हामी सिन्धुमा आउँदा कसो होला दाइ?
मैले त्यही अलिकति त्यो सम्भावना बढी देख्छु, किनभने मैले फेरि फेरि बारम्बार दोहोऱ्याइरहेको छु, सिन्धु मसँग 1.5 लाख किता छ होइन, र अर्को मसँग बढी छ। सो मैले जुनमा बढी हुन्छ त्यसमा बढी ध्यान दिन्छु, तर त्यसको मतलब यो होइन कि सिन्धुमा लस हुन्छ। सिन्धुमा वेटिङ पिरियड अलिक बढी हुनसक्छ, तर समय आउँछ है त्यसको पनि।
भनेपछि अहिले हामीले सिन्धु बेचेर एसएपिडिएलतिर लाग्दा हुन्छ अनि पछि फेरि सिन्धुमा आउँदा हुन्छ होइन त?
चान्सेस त त्यसरी गर्दा जितिन्छ कि भन्ने जस्तो लाग्छ।
ए हुन्छ, हस्, thank you दाइ। त्यसो
तर सिन्धु होल्डरहरू यो होइन, फेरि मैले सिन्धु बेच्न भने होइन, सिन्धु होल्डरहरूले के बुझ्नु पर्यो भने सिन्धुमा जोशीभन्दा पनि राम्रो टाइम आउँछ, यो कुरा बुझ्नु
होइन, सिन्धु बेचेर उता जाने तर फेरि पछि सिन्धु नै किन्ने नि त।
हो।
सिन्धु बेचेर उता प्रफिट भएपछि अब आफ्नो बाटो लाग्ने त्यस्तो गर्नुभन्दा होइन, अब एसएपिडिएलमा अलिकति प्रफिट बनाएर फेरि हामी सिन्धुमा ब्याक आउने, त्यो गर्दा राम्रो होला।
हो, डेफिनेटली।
हजुर हुन्छ।
जय सियाराम सर।
जय सियाराम हजुर।
सर एसएचइएल को बारेमा केही भनिदिनु न सर, के छ? 329मा उठाएँ मैले हिजो, अब त घाटै होला।
नामै एसएचइएल छ त, सेल नामै सेल छ हजुर, बाई गर्नुहुन्छ अनि कहाँबाट हुन्छ त हजुर?
राधे राधे।
सेल सेलै गर्दा हुन्छ जस्तो लाग्छ
मैले तिनवटा हाइड्रो उठाएँ सर हिजो, जिएचएल, एसएचइएल र दोर्दी, अब तिनटै त्यस्तै छ।
सर।
अब यहाँ थुप्रैले क्वेसन सोधिरहेछ, चारवटा अल्ट्रा लो क्याप कुन हो भने तपाईँहरू मेरो यसमा भिडियोजहरू बनाएको छु, त्यसमा पिन गरेको छ एउटा भिडियो, 2,17,000 भ्यू छ, त्यो गएर हेर्नु होला।
त्यतातिर
त्यसमा मैले राम्ररी एक्सप्लेन गरिरहेको छु कि अल्ट्रा लो क्याप कसलाई भनिन्छ र के हो भनेर है।
दाइ जय Shriram.
हुन्छ सर, thank you.
जय सियाराम।
दाइ एउटा कुरा के भने अस्ति दाइले अस्तिको हप्ता अलिकति सिन्धुको अर्को हप्ता भन्ने कुरा गर्नुहुँदै थियो र हामीले धेरैले त्यही गऱ्यौँ होला। अहिले पछि आएर जोशी उठाउने हुँदाखेरि जोशी उठाउनमा अलिकति पहिला सिन्धु गरिहाल्यो अर्को हप्ता, पहिलाको हप्ता जोशी उठाउनु अलिकति गाह्रो भयो क्या त। अनि अब यो ठिकै छ त्यो पनि होला। अब जोशी आइतबार सोमबारतिर उठाउँदा के होला त? अस्ति अब अलिकति त्यस्तो भयो क्या, अब हरेक अब म पैसाको फन्ड म्यानेजमेन्टको कुराहरूले गर्दाखेरि त्यो पहिला अलिकति सिन्धुमा हजुरले अर्को हप्ता मेरो भन्नुहुन्थ्यो, त्यतातिर हाल्यो, जोशी किन्न पाइएन क्या दाइ?
अब यस्तो छ कि हजुर, फेरि मैले भने जोशीको एउटा अझै हाइड्रो पावर लिने प्रोग्राम थियो, अहिले चाहिँ कस्तो छ के अवस्थामा छ मलाई थाहा छैन होइन। 65% दिएपछि यसकै प्रमोटर डाइरेक्टरहरूले मलाई 1:1 दिन्छौँ भनेर आजभन्दा 1-1.5 वर्ष अगाडि भनेको थियो, बुझ्नुभयो? 65 त अहिले आइरहेछ होइन।
हजुर
अब 37 करोडको कम्पनी छ, 37 करोडमा 65% जोड्दा पनि होइन तपाईँको करिब करिब तपाईँ सम्झिनुहोस् नि 60 करोड हुन्छ कि होइन। अब 60 करोडको कम्पनी चाहिँ लो क्याप नै भयो, 400को दरले पनि 240 करोडको मात्र पेडअप भयो, मतलब मार्केट क्यापिटलाइजेसन भयो होइन। सो 240 करोड त्यति ठुलो चाहिँ छैन है बजारमा। सो अब कतिमा गएर बस्नुपर्ने, किनभने आउने हप्तामा त बेचेकोले पेमेन्ट पाउने होइन, किन्नेले पेमेन्ट दिनु पर्दैन। सो आउने हप्तामा कतिमा गएर राम्ररी बस्छ र राम्ररी ट्रेड हुन्छ त्यो हेर्न एकदम इन्ट्रेस्टिङ हुन्छ, किनभने सुरुको 2-3 दिन त नपाउनु पर्ने।
हजुर, त्यो हिजो पनि म राति यहाँ लाइनमा बोल्न बस्दा बस्दै मेरो ब्याट्री अफ भएर गइगयो दाइलाई शशाङ्कजीले पनि वर्षा तामाङ वर्षाजीको के छ कुरा भन्नुहुँदा हुँदै मेरो ब्याट्री नै स्विच अफ भयो कि दाइ। त्यो त्यतिखेर चाहिँ मैले त्यहाँदेखि पछाडि अगाडि सुन्न पनि पाइनँ, ब्याट्री मेरो मोबाइल अफ भएर। त्यो के भन्छ किनेको पैसा पर्दैन के भन्ने कुरा थियो दाइ, म त्यतिखेर म अफ भएको क्या मोबाइल दाइ। त्यो अलिकति प्रश्न बनाइदिनु भयो भने दाइ भने।
अलग अलग कम्पनीको अलग अलग हुन्छ, कसैको एक हप्ता हुन्छ, कसैको डेढ, कसैको 2 हप्ता हुन्छ। बुक क्लोज भनेर जुन मिति तोकिन्छ त्यसको एक हप्तासम्म तपाईँले त्यसको किन्दा पनि तपाईँले तपाईँको जस्तै सन्डे मन्डे ट्युसडे तपाईँले किन्नु भए पनि भने पनि तपाईँको खातामा आउँदैन त्यो सेयर।
हजुर।
सन्डे मन्डे ट्युसडे तपाईँले बेच्नु पनि भयो भने तपाईँले इडिआइएस गर्ने मौका पाउनुहुन्न, सेटलमेन्ट हुन्न होइन। So Sunday Monday Tuesday Wednesday Thursday तपाईँको किनेको व्यक्तिहरूले पैसा तिर्नु पर्दैन, बुझ्नुभयो?
हजुर दाइ बुझ्नु।
बेचेकोले पैसा पाउँदैन। सो बेच्ने मान्छे हुँदैन सन्डेदेखि, र सन्डेदेखि किन्ने मान्छे अत्यधिक हुन्छ, किनभने उनीहरूले त्यहाँ प्रफिट पाइहाल्छ, सेटलमेन्ट भएर आउन बित्तिकै बेच्न पायो होइन।
हजुर हजुर।
सो त्यसैले गर्दा तपाईँको यो बुक क्लोजले गर्दा यसमा एउटा नयाँ हाई बनाउने चान्सेस बनाउँछ जोशीले।
हजुर ठिक छ। हजुर हजुर।
नमस्ते दाइ।
घिसिङजी राखौँ हजुर प्रश्न।
दाइ, यो सिन्धुको राइट चाहिँ कहिले आउने हो?
हजुर
सिन्धुको राइट चाहिँ कहिले आउँछ दाइ?
अलिक जोरले बोल्नुहोस्।
सिन्धुको राइट चाहिँ कहिले आउँछ दाइ?
राइट आइसक्यो, बुक क्लोज पनि भइसक्यो। अब राइट आउने एप्लाई गर्ने डेट चाहिँ छिटै आउँछ।
कहिले हो?
अब तपाईँसँग सेयर, अब तपाईँले जससँग सेयर छ आज हिजोको मितिसम्म किनेकोले सेयर भर्न पाउँछ है।
सिन्धुको सोधिराख्नु भएको छ उहाँले, हजुरले के
सरी सरी
दाइ दाइ मजाले डुबिसक्नु भएछ।
एक्सक्युज मी, के भन्दै हुनुहुन्छ तपाईँले
जोशीको बारेमा भने है,
दाइ के सिन्धुको सोध्नु भएको?
सिन्धु?
आउँछ आउँछ, छिटै आउँछ है हजुर, छिटै आउँछ, प्रोसेसमा छ।
सरी है, मैले जोशीको बारेमा भनेको है।
मैले दाइ दाइ भने म्युट गरेर चाहिँ दाइ दाइ भनेको
कति टाइम लाग्ला दाइ यो बुक क्लोज आउन चाहिँ यो सिन्धुको?
सिन्धुको त अब राष्ट्र ब्याङ्कबाट अप्रुभल आएपछि आउँछ नि हजुर है।
पाइपलाइनमा छिर्न धेरै टाइम लाग्दैन है हजुर।
दाइ जय श्रीराम।
जय सियाराम।
हाम्रो डेभलपमेन्ट ब्याङ्क कतिसम्म झर्ला दाइ? अझै
मलाई त्यसको झर्छ जस्तो लाग्दैन यार, मेरोमा त्यो समस्या छ, म झर्नेतिर बढी फोकसै हुन्न।
अल टाइम हाई पनि नदेखेको धेरै भयो दाइ, अब बुम बुम पार्नु पऱ्यो दाइ।
ठिक छ हजुर, म फन्ड म्यानेजमेन्टहरू गर्दै गरिरहेको छु हजुर, कोसिस गरिरहेको छु है।
त्यो लाउनु मात्र हामी पनि सपोर्ट छौँ दाइ।
हस्, thank you.
हस्, thank you.
दाइको धेरै ध्यान त उडाउनेतिर हुन्छ, झार्नेतिर कहाँ हुन्छ।
जय श्रीराम।
जय सियाराम।
धेरै पछि आइपुगेँ त हजुरको लाइभमा आज म।
के हजुर हजुर, आज बिहान थियो 9:50सम्म, त्यसैले गर्दा।
ए ए, अनि के छ हौ बजारमा यताउता पोर्टफोलियोतिर पनि?
हजुर पोर्टफोलियो त हजुर अब मैले भने नि तपाईँहरूले अब त्यस्तो सँगै ट्रेडिङ गर्नुपर्ने हुन्छ भने शशाङ्कसँग सोद्धा हुन्छ, मेरो अफिस आउँदा हुन्छ, मेरो ओपन छ अफिस तपाईँहरूको लागि, त्यस्तो केही छैन। अलिकति तर मसँग धेरै टाइम अस्ति पनि मतलब लिमिटेड टाइम हुन्छ, त्यो कुरा हजुरहरूले बुझिदिनु पर्यो। फेरि गयो दिपेन्द्रले एटिट्युड देखायो वा भेट्न एक मिनट मात्र भेट्यो, टिकटकमा त बसिरहेको छ, काम त छैन होला भनेर सोचेर नआइदिनु होला प्लिज।
ए हस् हस्।
हस्, शशाङ्कसँग टाइम फिक्स गर्नुहोस्, मेरो अफिस जहिले पनि खुल्ला छ, थुप्रै बस्ने ठाउँ पनि बनाएको छु।
सुन्नु न सुन्नु न, मेरो अलिकति एनएफएसमा फसिरहेको छ हौ, अलिकति धेरै होइन, अलिकति छ।
बिचमा निकालेको थिएँ त हजुर एनएफएसबाट।
अँ होइन, त्यो कस्तो लोभले लाउ लाउ बिला हुन्छ भनेको फिल भयो क्या अहिले आएर।
अब हेर्नुहोस् सबैले बुझिसकेको छ, अब म उता छिर्छु भने मलाई छिराइदिन्छन् कि
त्यही भन्ने डर क्या अलिकति थोरै भए त मेरो साउ उठेर।
अब छिर्नु सक्दिनँ यार, मान्छेहरूले बुझिसकेका छन्, अब छिराउनु।
अब सिधा भन्दा म पनि त अलिकति थोरै उगाएर म पनि त छोडेर भाग्छु भन्नेतिर लागिरहेको थियो।
मान्छेहरूलाई थाहा भइसकेको छ कि के दिपेन्द्र केमा छ र ऊ केमा बस्छ, के गर्छ होइन। अब सबैलाई थाहा छ, अब यहाँ आएर सोधिहाल्छन् तपाईँले किन्दै हुन्छ हो, तपाईँले बेच्दै हुन्छ हो, त्यो सोधेर वातै तोडेर गरिहाल्छन् के होइन।
होइन, मैले सी यो सी एनएफएसको चाहिँ त झन्डै सप्ताहको सीबाट उठाएँ, त्योभन्दा अलिकति बेसी नै उठाएँ, त्यही पनि के त्यो माइनसमा गएकोलाई चाहिँ अलिकति के हो त गर्नु, त्यसलाई त रहिराखोस् न भनेर छोडिदिरहेको, अलिकति बेसी नै अलिकति प्रफिटतिरै परेपछि निक्ल्यौँ न भन्ने जोस आयो भरे बसिराखिरहेको छौँ।
ठिक छ हजुर, सबैले लाइक सेयर गर्दै गरौँ है, यी साथीहरू फलो नगरेका साथीहरूले फलो गर्नु होला।
ल माथि भएको साथीहरूले मजाले प्रश्न राख्दै जाउँ है।
छिटो छिटो है, कसैलाई बोल्नु छ भने नयाँ साथीहरूलाई लिइदिनु नि। जेनिसा माथि आउँछु माथि आउँछु किन भनिरहेको थियो, मैले बुझिनँ।
माथि आउँछु
माथि तान्नु माथि तान्नु भनेर किन भनिरहेको थियो?
किन भन्छ?
कुरा छ कि जस्तो लागेको थियो कि मलाई,
हजुर
के कुरा छ जस्तो लागेको थियो।
कुरा त छ तर पछि गर्नु भएन।
दाइ नमस्ते, आरामै हुनुहुन्छ दाइ?
नमस्ते हजुर, आरामै हजुर।
अब माथि आउँछु भने किन आउँछु रे?
म चाहिँ बुटुलबाट हो दाइ,
खतरा क्वेसन।
हजुर
म चाहिँ बुटुलदेखि हो।
हजुर सर,
म हजुरको लाइभ चाहिँ एकदम प्रत्येक दिन सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु।
धन्यवाद हजुर।
अनि म पनि अब यही हाम्रै स्क्रिप्टमा छु कि।
हजुर सर,
अनि म चाहिँ काठमाडौँ आउने सोचमा छु दाइ, यसो हजुरलाई आएर यसो हजुरसँग फोटो खिच्ने इच्छा छ।
खिच्दा हुन्छ हजुर,
मैले हजुरलाई अब यसो शशाङ्क सरलाई भन्छु र म आउँछु नि सर।
आउनुहोस् न त, मजाले आउनुहोस् सर।
हुन्छ सर, त्यही भन्नुलाई।
हस्, thank you.
ल साथीहरू प्रश्न राखौँ है, राखौँ है, राखौँ है।
आज डनजी गायब हुनुहुन्छ,
अब आज अब गाउँतिर सबैतिर हल्ला फैलाउँदै हुनुहुन्छ होला, मैले जोसी खाएँ, राइट यति आउँदैछ, यो गर्दैछु, पर्सिदेखि सर्किट छ लगातार भनेर। आज डन्जीको अब खुट्टा भुइँमा छैन दाइ अब।
अलिअलि लिँदै दिँदै हुनुहुन्छ होला।
मेबी
जय सियाराम दाई। दाजु जय सियाराम दाजु।
जय श्री राम दा।
अनि दाजु, अनि यो हजुर डेभलपमेन्ट, लो क्याप डेभलपमेन्ट र जोशी अनि यो एनएफएसतिर चाहिँ हुनुहुन्न?
एनएफएस छोडेको एक वर्ष भइसक्यो बाबु।
अब फेरि आउनु पर्यो, फेरि बढाउनु पर्यो। अब 740तिर किनेको थिएँ, अब 600कै त्यही 20देखि 40मै घुमे घुमै छ। त्यो त हल्का बढ्छ कि भनेर उ गरेको, सपोर्ट दिनु पर्यो दाजु।
त्यो त हामीले छोडेको 1150मा, हजुर 700मा छिर्नु भएको छ भने आफ्नै हिसाबले छिर्नु भएको छ, अब आफ्नै हिसाबले अगाडि बढ्नु पर्यो।
ए, त्यही अब फेरि ब्याक आयो भने एक दुई पुल हान्यो भने ठक्क राम्रो हुन्थ्यो भनेर छिरेको। अब लो टाइम जे होस् 2200 पुगेको सेयर अब 700तिर आएको छ भने चाहिँ फेरि बढ्छ कि भनेर छिरेको।
खेलाडी नभइकन कसरी बढ्छ बाबु? त्यति त सिक्नु पर्यो बजारमा
त्यही अलि नयाँ नयाँ नै हो म होइन, त्यही भएर यसो आउनुहुन्छ कि अब एनएफएसतिर, अब फाइनेन्सतिर?
बाबु। पैसा लिमिटेड छ, resources are limited and wants are unlimited, so we need to prioritize our resources and needs है।
हुन्छ हुन्छ दाजु। भनेपछि लो क्याप।
इकोनोमिक्समा पढ्नु भएको छ कि छैन यो कुराहरू
हजुर, इन्जिनियरिङ इकोनोमिक्समा।
पढ्नु भएको छ? ल त्यसो भए होइन, हामीले के बुझाउनु पर्यो भने हाम्रो रिसोर्सेसहरू लिमिटेड छ र त्यो रिसोर्सेसहरू हाम्रो चारवटा अल्ट्रा लो क्याप र जोसीको लागि गरेका छौँ, अरू कसैको लागि
हजुर हजुर हजुर। भनेपछि सिफ्ट हुनु पर्यो एसएपिडिएलतिर अब।
मजाले।
हुन्छ हुन्छ, धन्यवाद दाजु।
धन्यवाद हजुर। अरू साथीहरू
यहाँ एउटा तामाङजीले इन्भेस्टमेन्ट सेभ गर्न छ र डेली प्रफिट बुक गर्न छ भने मलाई मेसेज डाइरेक्ट गर्नु होला भन्नुहुन्थ्यो, माथि तानेको आउँदै आउनुहुन्न दाइ, किन अलिकति दुई चारवटा स्क्रिप्ट सोधौँ भनेको दाइ।
म यही पैसा दिन्छु यार, यति
सुन्छ, यस्तो होला वाट्सएपमा पेमेन्ट ग्रुपतिरको साथीहरू होला नि हजुरकोतिर पेड ग्रुप
पेड ग्रुप।
ए बाबा म पे पनि गर्छु ल, म मेरो सेभ गरिदिनु पर्यो यार।
के।
100 200 300 400 500 कति करोड चाहियो त्यति पनि देऊला, सेभ गरिदिनुहोस् यार।
ल तामाङजी माथि आउनु पऱ्यो है हजुर, हामीलाई अलिकति
तपाईँले 50तिर कस्टमरै
50तिर कस्टमर खोज्नु परेन।
छु, एउटै काफी छु तपाईँको लागि।
ए तामाङजी हामीलाई बचाउनु पऱ्यो हजुर, माथि आउनु पऱ्यो, उद्धार गर्नु पऱ्यो
मलाई त यो भगवान्ले जो मैले एउटा कहानी सुनाएको थिएँ नि, भगवान्ले भने म स्विमिङ गर्दै आएँ, म नाउ लिएर आएँ, म हेलिकप्टर लिएर आएँ, तैँले बुझिनस्। त्यस्तै मलाई त भगवान् देखिन थाल्नुभयो तामाङ, मलाई उद्धार गर्न र मलाई सेभ गर्न उहाँ आउनु भएको छ जस्तो लाग्यो मलाई त अहिले।
हजुर। तामाङजी सुनिराख्नु भएको छ भने कृपया आइदिनु होला है माथि। ल राज हजुर
एउटा तामाङजी हुनुहुन्छ, अर्को हाम्रो पाले, उहाँले दुनियाँलाई बचाउनुहुन्छ। राति जागेर जागतेर हो भनेर अनि दिउँसो मार्केटमा जागतेर हो।
दाइ यस्तो रहेछ कि दाइ, अब पालीहरूको जागिर कस्तो हुन्छ भने अब कोही बोल्दैनन्, बोल्न आउँदैनन्, बोल्ने उसले प्लेटफर्म पाएको जे मनमा आएको छ त्यही बोले कि दाइ, त्यही हेर्नु।
त्यो त गलत छैन, त्यो पाले गलत छैन, सुन्ने कस्तो मान्छे होला त्यो सुन्ने मान्छेहरू अब पालेको कुरा सुनेर उनीहरू बन्छन् के भन्छ प्रखण्ड ज्ञानी उनीहरू बन्नेवाला छ।
यो बिग बुल सकेपछि आउँछ नि दाइ, 15 रुपियाँ बढ्यो हाम्रो स्क्रिप्ट भन्दै।
मान्छे झन् फसाउन आइरहेका छ यो बेलामा।
एउटा त्यो 900 एनआइसी एसियावाला त उसलाई लाजै छैन, मात्र आइमाई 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 गर्दै बस्छ कि।
के हो आइमाई आइमाई भनेको?
अब आइमाईहरूलाई क्यारेक्टराइज गर्छ कि आइमाई भनेको यस्तो हो, यस्तो बुढी भनेको यस्तो हो, उसले बढी त्यो गर्छ। अनि अर्को के भन्दा
आइमाई बिना बाँचेर देखा भन्नु नि, कुन चाहिँको हिम्मत रहेछ हामी हेरौँ न।
ए बाबा त्यो त बाँच्नै सक्दैन आइमाई नभइकन, त्यही त भनिरहेको छ बिचरा बुढाले।
कोही बाँच्न सक्दैन, ऊ मात्रै होइन, कोही बाँच्न सक्दैन। त्यही भएर डिरेस्पेक्ट गर्नु हुँदैन उत्पत्तिकर्तालाई।
ठिक छ, हाम्रो लागि त अपना हात जगन्नाथ।
हावा त्यही हावा मान्छे।
दिपेन्द्रले फेरि
के बोल्या बहिनी, के बोल्या अरे? जेनिसा दिदी जाओस्।
दिपेन्द्रलाई चाहिँ के बोल्या भन्नु न सबजनाले।
तेजेन्द्रलाई मेरो कुरा मन पर्यो।
कुन दिन सरलाई म्यामले घरबाट निकाल्नुहुन्छ होला।
त्यही त आफ्नै हात त जगन्नाथ हुन्छ, यस्तो नमस्ते गर्न पाइन्छ, हात ह्यान्डसेक गर्न पाइन्छ होइन। यार साथीहरूको कुरै मतलब दिमागै उल्टो चल्दो रहेछ कि।
बुझ्न गाह्रो छ दाइ, बुझ्न गाह्रो छ।
तपाईँहरूलाई त्यस्तो बुझ्न यस्तो गाह्रो भएको छ नि, त्यो पालेकोमा जानुहोस्, त्यसले सजिलो बुझाउँछ।
टार्गेटै हुँदैन दाइ, अनि बुझाउन सजिलो भइहाल्छ नि।
त्यसले सिधै भन्छ BHL।
त्योसँग के रहेछ दाइ, त्यसको प्रमोटर बेच्न बाँकी रहेछ कि के हो? किन त्यस्तो बौलाइरहेको त्यो मान्छे?
त्यो पहिला त जान्छ, बुझ्छ कि कसको प्रमोसन गर्नु पर्यो। अनि मेरो यतिजना फलोवर छन्, यतिजनाले हेर्छन् मेरो भिडियो, अनि त्यो अनुसार कमाइदिन्छु नि।
पेड प्रमोसन पो गर्न जाने हो दाइ त्यो।
ल अरू के हुन्छ होइन?
त्यो होइन हजुर, म त्यो भोटेकोसी हाम्रो होइन, भोटेकोसी भ्याली रिजोर्ट चाहिँ हो है हजुर, जाने भाइ एडभर्टिजमेन्ट गरिदिइहाल्छ नि म त फेरि। को पाल्यो हजुर? गेटमा बस्ने मान्छेले पाल्यो हजुर।
पालेर राख्नेलाई पाले भनिन्छ नि।
आयो, को आयो एकछिन डन, साँच्चीको डन आयो कि फेक डन आयो हेरौँ है त। ल साँच्चीको डन, ल डन खोजे खोजे थियो माथि।
हो, तान्देऊ तान्देऊ डन्जीलाई। आज एचडिएल खाँदै बस्नु भएको छ डन्जी।
डनजी आउनुहोस्।
नमस्ते दाई, नमस्ते।
पैसा बढेपछि त डन गायब।
मिस्टर डन, दिपेन्द्र सरलाई आजकल डनजी खुब चाहिएको छ, आउने बित्तिकै डन खोज्या खोजे थियो।
यो चाहिँ कसरतै होइन दाई। अब दाई र मलाई अब बेसी नै खोज्न थाले होइन दाई?
त्यही त भने डन्जी आज पुरा एचडिएलमा चुर गफ दिँदै थाहा छ सन्डे सर्किट, थाहा छ वेडनेसडे सर्किट, थर्सडेमा एक्जिट।
होइन दाई, त्यस्तो साह्रो।
साथीहरू हेरेको हेरेको।
के बाँडेर गरिरहेछ भनेर।
अब यसो नि दाई, अब तपाईँको चाहिँ अब अस्ति किनेको प्राइस भन्दा हायर हाई पुगेन भने त के बेच्नु र होइन अहिले? नाति बस्ने नि अहिले किन त्यो बेचिराख्ने आवश्यकै छैन नि। जब त्यो लिस्टिङ हुनु आँट्छ नि त्यतिखेर प्राइस कम्तीमा पनि 700-800 पुग्छ, त्यतिखेर बेच्ने नि भएन भने।
हाई क्याप स्टकहरू 1000 पुगिसक्यो, हाम्रो जोशी त लो क्याप हो नि, 1000 त इजिली पनि जानु पऱ्यो भने सम्भावना त प्रबल छ नि।
राइट।
यसो क्या एडी सर, मेरो तपाईँको स्ट्राटेजी तपाईँले बुझ्दै बुझ्नु भएन, दाइले मात्रै बुझ्नुभयो।
अनि म एउटा अझै बताइदिन्छु एडभर्टाइजमेन्ट गर्ने तपाईँहरूलाई तरिका। के पालेले भनेको थियो, राइटको जुन अप्सन हुन्छ नि, बचेको सेयर बेच्छ, त्यसबाट कम्पनीले मनज्ञ नाफा कमाउँछ।
अँ मनज्ञ।
अनि के भन्ने थाहा छ तपाईँहरूलाई? थाहा राइट कति किता आउँदैछ?
हजुर
65% होइन? 65% भनेको करिब करिब 25 लाख किता। 25 लाख किता भनेको तपाईँहरूलाई थाहा छ, त्यसमा कम्तीमा 20% सब्सक्राइब हुन्न, कम्तीमा भने 5 लाख किता, नै 5 लाख किता, 5 लाख किता कम्तीमा 400 रुपियाँमा बिक्री हुन्छ भनेको 300 रुपियाँले नाफा भनेको कति पैसा भयो?
हो,
15 करोड रुपियाँ होइन?
बुझ्नु पर्यो नि।
15 करोड भनेको तपाईँको इपिएसमा कति हिट गर्छ थाहा छ तपाईँहरूलाई? 50 करोडको कम्पनीमा इपिएसमा हिट गर्छ 3 रुपियाँ कि 30 रुपियाँ यार, 3 रुपियाँ होला, अनि 30 रुपियाँ होला, 30 रुपियाँ।
दाइ दाइ तपाईँले आज चाहिँ एउटा एनाउन्समेन्ट गरिदिनु पर्यो, जस्तै राइट तपाईँको राइट लिस्टिङ हुने बेलामा हामीले जोशीको मूल्य कति हेर्न पाउँछ ल त्यो भनिदिनु।
ए ए ए डनजी, अब दिँदा दिँदा त्यति पनि
हाम्रो स्ट्राटेजी साथीहरूले अब बुझ्ने साथीहरूले बुझ्छन् होइन, हो कि दाइ भन्नु त?
अब स्ट्राटेजी म पनि बुझ्छु अलिकति। हाम्रो मलाई नि थाहा छैन हाम्रो स्ट्राटेजी के छ।
अब दाइकै हातमा छ दाइ होइन? होइन, र पनि तपाईँको जब त्यो लिस्टिङ हुन आँट्छ त्यतिखेर त अब किनकि दाइको पनि किता हुन्छ, हाम्रो पनि किता हुन्छ, हो कि दाइ भन्नु त?
होइन, तर पोटेन्सियल धेरै छ, पोटेन्सियल धेरै छ किनभने लो क्याप हो नि हाइड्रोमा,
हो हो त।
सो चिन्ता मान्नु पर्दैन।
यति कुरा बुझ्ने हो भनेदेखि त तपाईँको जोशी जसले चाहिँ तपाईँको राइट खानु बस्यो नि, डबल नै बनायो क्या, डबल लगभग तपाईँको डबल बनायो
अहिले होइन, त्यो अर्को हप्ता हुन्छ त्यो। अहिले अहिले
होइन। अर्को हप्ता त हुने भइहाल्यो दाइ।
तपाईँ त यो सन्डे आजै ल्याउन पाए आजै ल्याइदिनु।
अहिले राति नै होइन भर्खरै
राति उहाँले के प्रपोज गर्नुहुन्छ गभर्मेन्टलाई, सेयर बजारलाई सुधार गर्ने कुनै सुझाव छ भने दिनुहोस् भने, ग्रिन हाम्रो टन्जीले के भन्नुहुन्छ भने सेयर मार्केट हरेक आधी घन्टाको लागि खोल्नुहोस् र सेसन आधी घन्टाको लागि बन्द भनेपछि 10% आधी घन्टामा सर्किट लगायो, फेरि अर्को खुल्यो फेरि 10% सर्किट लगायो।
मैले
एक दिनमा उहाँलाई 24वटा सर्किट चाहियो, 240% रिटर्न।
नेगेटिभ सर्किट आएको दिन चाहिँ फेरि के हुन्छ नि हाल?
तर हाम्रो तपाईँको यस्तो एउटा यसमा चाहिँ यस्तो पोटेन्सियल बढेर गयो नि दाइ।
अर्को सल्लाह तिमीले सुन्दै सुनिनौ, पहिले त यो पोजिटिभ सर्किटको भन्यौ होइन आधी आधी घन्टामा, अर्को कुरा माइनसमा ट्रेडिङ गर्न नदिने कुरै सिक्यो।
आमा डनकोमा होइन, त्यसै नाम डन राखेको होइन रहेछ यार।
तर वास्तवमा अब जे होस् मैले चाहिँ यसो विचार गरेँ क्या दाइ, तपाईँले अब चाहिँ डेङ्की डेङ्की खाइराख्नु भएको छ होइन, अब हाम्रो त्यो सकेसम्म त त्यो दिन पनि सर्किट लाउने उयो नै थियो, अब अलिकति मार्केटले पनि साथ दिएन, नलाएको पनि एक त फाइदै भयो होइन। अब तपाईँको त्यो हुँदाखेरि तपाईँको चाहिँ अनि दाइले एकदम त्यो चाहिँ बाई पनि गरिराख्नु भएको थियो, अब यो सपोर्टमा राख्दाखेरि तपाईँको अब सेलिङ जाने कुरा त त्यो भइहाल्यो, त्यो त्यसलाई ठुलो कुरै मान्नु भएन। अनि दाइको अब 2 लाख 2.5 लाख किताब भएपछि त अनि के दाइ आँखा चिम्लेर बस्ने हो।
हो, एउटा एनाउन्समेन्ट गर्छु है, कोही साथीहरू इजरायलबाट नेपाल आउँदै हुनुहुन्छ भने होइन, उहाँहरू गोमा दिदी पनि त्यहाँ हुनुहुन्छ, फस्नु भएको छ, सो उहाँलाई केही फ्लाइटहरूको कुनै अरू बाया अरू कुनै कन्ट्री भने प्लिज मलाई पनि सम्पर्क गर्दा हुन्छ, गोमा दिदीलाई पनि सम्पर्क गर्दा हुन्छ, हाम्रो शशाङ्क भाइलाई पनि सम्पर्क गर्दा हुन्छ होइन। इजरायलमा फँसेका नेपालीहरूलाई उद्धार गर्न कसैसँग कुनै प्लान छ भने त्यो पनि प्लिज सेयर गर्नु होला। यदि त्यो गर्न सकिन्छ भने त्यसमा पनि हामीहरू मिलेर अगाडि बढौँ है। ल साथी,
होइन फसेकोलाई निकाल्ने भन्नुभएको
विराटनगरको मेयरै फस्यो भन्ने आइरहेको थियो न्युजमा। विराटनगरको मेयरै फस्यो भन्ने आइरहेको थियो न्युजमा चाहिँ।
हो मलाई थाहा छैन।
हो,
सिधै दिपेन्द्र सरलाई,
बङ्करमा बसिरहेको छु भनेर न्युज पढिरहेको थियो।
दिपेन्द्र सरलाई भने भएको नि त होइन, त्यसलाई त जहाँबाट ल्याइहाल्नुहुन्छ सरले।
इजरायललाई म भन्छु ए पर्खी,
जोशी किन हाल्नुपर्छ त्यसलाई ल्याएर?
त्यसलाई जोशी किनाइदिने पहिला है,
हाम्रो लगभग जोशीको राइट सेयरको लिस्टिङ कति 2 महिना जति लाग्ला दाइ?
बढी लाग्छ नि,
3 महिना?
5-6 महिना लाग्छ।
त्यतिखेरसम्म डन बेचेर भागिसक्नु।
होइन होइन, त्यस्तो कहाँ हुन्छ, झन् त्यो लास्ट लास्ट अवस्थामा त तपाईँको दाइले त उडाएरै लानुहुन्छ।
दिपेन्द्र दाईको ससुराली हो इजरायल अरे।
मेयर आइसक्नु भयो अरे। ल
ल एडजी मेयर आइसक्नु भएछ है, कङ्ग्रेचुलेसन्स हजुरको पनि भनिदिइराख्नु।
डेभलप हुने विराटनगर।
दिपेन्द्र सर जय श्रीराम।
क्या
खाना खानुभयो सर?
आइसक्यो हजुर, अब त सुत्ने बेला।
सुत्ने सर। के छ, आराम हुनुहुन्छ? आज त रातो रेड टी सर्ट लगाउनु भएको छ, भोलि बजारमा घट्ने क्या हो डेभलपमेन्ट ब्याङ्कहरू?
भोलि शनिबार हो, चिन्ता नगर्नु न।
भोलि पर्सि सन्डे।
रातो टी सर्ट त मध्यराति पनि लाउन दिँदैन त।
शुक्रबार त लगाउन दिनुहोस् यार।
राति लगाएर चाहिँ यार 11 बजी।
मलाई रातो कलर मन पर्थ्यो साला, यस्तो भइसक्यो अब रातो कलरको केही लगाउनै सक्दिनँ।
अब दाइलाई एउटा कुरा चाहिँ सोध्नु पर्यो। अब दाइले अरू बेला मेरो चाहिँ अब तपाईँले यो बेच्नुभयो भनेर सोध्नुहुन्थ्यो, मैले सोधेँ होइन, जोशीमा मेरो एकुरेसी कति कति जति लगभग म एकुरेसी छु दाइलाई भनिदिनु पर्यो आज।
नै आउने हप्ता त बवालै हुन्छ, हेरौँ। मेरो ख्यालबाट बाइङ राम्रै हुन्छ, किनभने पैसा तिर्नु पर्दैन। फेरि मैले भने बुझ्दैनन् कि यो कुरा धेरै ठुलो फ्याक्टर हो। पैसा परेपछि त्यहाँ सर्किटका सर्किट लाग्न कुनै ठुलो कुरा होइन है।
अब दाइ अब ठिक छ, हजुरले अब चाहिँ अब आफ्नो स्ट्राटेजी अनुसार गर्नुहुन्छ त्यो मलाई थाहा छ होइन।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि अब सबै साथीहरू जो जो हुनुहुन्छ एकदम तपाईँहरूलाई चाहिँ म चाहिँ कङ्ग्रेचुलेसन भन्छु। यो राइट खाने जो जसले सोच बनाउनु भयो तपाईँहरूले यो ग्रान्ड अपर्च्युनिटी चाहिँ बनाउनु भयो तपाईँहरूले।
पक्कै पनि।
साथीहरू दुई चारजना साथीहरूले फ्याँके फ्याँके पनि भन्नुभयो कि, अनि उहाँहरूलाई मैले एउटा प्रश्न सोधेँ क्या दाइ, तपाईँले ल 440 50 60मा फ्याँक्नुभयो होइन, र यदि त्यो प्राइस फेरि तपाईँको चाहिँ राइट खाएर पनि त्यो प्राइसमा पुग्छ भने तपाईँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, मैले सोधेँ क्या।
हो, त्यो बुझ्दैनन् कि 10 रुपियाँको लागि मरिहत्या गर्छन् कि यहाँ साथीहरू।
होइन। अनि अचम्म जस्तै मानिलिउँ तपाईँको चाहिँ तपाईँको अब अहिलेको फ्लोटिङ सेयर भनेको त हिजो जति थियो आज त्यति हो, अब यो लिस्टिङ नभइन्जेलसम्म त
हो,
त्यसमा दुई मात्रै छैन।
हो।
अनि अब मैले त्यो प्रश्न गर्दाखेरि उनीहरू पनि ए ल बितेछ कि क्या हो भन्ने कुरा चाहिँ लाग्यो उनीहरूलाई पनि।
होइन, गल्ती त भएकै हो साथीहरू जसले फालेको छन्, त्यसमा कुनै डाउट छैन।
त्यस्तो आतिनु पर्ने त्यत्रो थिँदै थिएन नि। दिपेन्द्र दाइले ड्याङ कि ड्याङ फाल्नु भएको थियो भने चाहिँ ल है लु यो चाहिँ अब बा आतिनु पर्थ्यो कि भन्ने कुरा मलाई लाग्थ्यो होइन दाइ।
हजुर।
मैले त तपाईँको दिल खोलेर किनेँ ल।
कति किता छ ल यो चाहिँ भनिदिनु त।
त्यत्रो धेरै छैन, त्यही 3-4 हजार किता छ मसँग। त्यत्रो ठुलो चाहिँ अब लगानी गरिनँ दाइ, अब अगाडि त्यही 1200-1500 किता किनेको थिएँ अघिल्लो दिन।
सबैले भनिरहेको तपाईँ खुसीले बोलाइहुन्छ। यार हामी ट्रेडरहरू कहिले काहीँ खुसी हुन्छौँ, बोलाउँ कहिले काहीँ के।
हो दाइ।
त्यो पनि साथीहरू हेरिसहन सक्नु हुँदैन होइन।
ल हाम्रो गोमा दिदी पनि सुनिराख्नु भएको रहेछ, हेर्नु के अरे हाँस्नुभयो उहाँ पनि मजाले।
गोमा दिदीलाई डाइरेक्ट मेसेज गर्नु होला, इजरायलको केही छ अपडेट भने प्लिज है।
ल दाइ अब मैले चाहिँ स्ट्राटेजी त्यस्तै अप्नाएँ यसपालि होइन।
हजुर।
तपाईँको चाहिँ राइट पछि ल एडजस्टमेन्ट भएर प्राइस 400मा आयो भने पनि अब आफै हिसाब गर्नु साथी हो होइन दाइ?
मजाले आउँछ, हजुर मजाले आउँछ। सन्डेदेखि हेर्नुहोस् न, सन्डे सर्किटमै 10-15 लाख किता त बाइङ हुन्छ होला,
नहुनु पर्ने दाइ त्यो त।
हेर्नु होला नि।
अब पनि तपाईँको सन्डे नै बेच्यो भने त साथीहरूले बरु सेयर।
होइन, बाइङ नै हुन्छ 10-15 लाख, बाइङ हुन्छ 10-15 लाख
अब हेरौँ दाइ के हुन्छ है।
बाइङ हुन्छ मलाई लाग्छ त्यस्तो है।
कसैले सेलिङ दिन्छ र त बाइङ हुन्छ नि डन्जी, सेलिङ दिन्छ दिँदैन नभनौँ, दिन्छ, सेलिङ दिएरै बाई हुने हो।
सन्डे
सर्किटमा बाइङ राखिन्छ, अब आउँछ कति त्यो हेर्नु पर्यो। मलाई लाग्दैन त्यहाँ सन्डे
त 100% लाग्नुपर्ने हो।
2-4 हजार किताबभन्दा बढीको ट्रान्जेक्सन हुन्छ जस्तो लाग्दैन है।
हो त्यही भनेको, 2-4 हजार भन्दा बेसीको ट्रान्जेक्सन हुँदैन सन्डे एकदम, त्यो पनि गाह्रो छ हेर्नु।
हो, त्यही भन्न खोजेको त मैले।